नेविसङ्घ सिटिइभिटीका केन्द्रीय उपाध्यक्ष लोकेन्द्र साई आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ नेपाल यात्रा टिभीमा।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ र यो नेपाल यात्रा हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि मेरो तर्फबाट र नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी केन्द्रीय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र उहाँलाई मेरो तर्फबाट अभिवादन र जय नेपाल। नमस्कार।
अहिले विश्व नै कोरोनाले आतङ्कित बनाइरहेको बेलामा नेपालमा पनि एक साताको लकडाउन सुरु गरेर आज चौथो दिन भइरहेछ। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो कोरोना भाइरस भन्ने 2019 डिसेम्बरमा चाइनाको वुहान प्रान्तबाट सुरु भएर फैलिएर त्यहाँको सरकारले कडाभन्दा कडा मिहिनेत गरेर सरकार जागरुकता रूपमा लागेर उसले हजारौँ त्यहाँका नागरिकको ज्यान गयो र डाक्टर सहितको मृत्यु हुँदै गर्दा त्यो दुःखद खबरले गर्दा र चाइनाले एक्टिभ र धेरै नै सङ्घर्षले गर्दा त्यो रोगलाई नियन्त्रणमा ल्यायो, केही न नियन्त्रणमा ल्याएर केही सफल भएको थियो। त्यसको लगत्तै यो कोरोना भाइरस त्यतिखेरको त्यहाँको चाइनामा त्यो अदृश्य घटना, त्यो चाहिँ नि विश्व महामारी नेपालमा मात्र नभएर विश्वमा फैलिएको यो कोरोना भाइरस भन्ने महामारीलाई नेपाली जनता र नेपाल सरकारले जुन यथार्थ बुझिसकेको थियो। बुझ्दै गर्दा पनि त्यो इटाली, इरान, अमेरिका, पोर्चुगल जस्ता, इन्डिया जस्ता थुप्रै देशहरूमा यो विश्वभरि महामारीको रूपमा फैलिन गयो र त्यसमा नेपाल सरकार र डब्लुएचओले, नेपाल सरकार मात्र नभएर एक्लैले नहुने भएर डब्लुएचओले र विश्वका थुप्रै देशहरूले ठुलो प्रयत्न गरे आफ्नो ठाउँमा र डब्लुएचओले थुप्रै देशहरूलाई आग्रह गर्यो, हामी यसैलाई अन्त्य गर्ने, न्यूनीकरण गर्ने विभिन्न विकल्पहरू, उपायहरू खोज्यो, तर सफल भएन। त्यसै क्रममा म सर्वप्रथम के भन्छु भन्दाखेरि मङ्सिरमा सुरु भएको कोरोना भाइरस नेपालमा भर्खरै फागुनको चाहिँ नि के अरे अन्तिम र चैतको चाहिँ नि पहिलो सातामा नेपालमा चाहिँ नि सङ्क्रमित भयो भन्ने र नेपाल सरकारले चाहिँ नि केही तथ्याङ्कहरू नेपाल सरकारले पत्ता लगाउँदै गर्दा बल्ल नेपाल सरकार सचेत र यो लकडाउनको परिस्थिति प्रणाली सुरु गर्यो। तर म सरकारप्रति के निवेदन गर्छु भन्दाखेरि उसले तटस्थ त्यहाँभन्दा पहिल्यै न नेपाल सरकारले जसरी नेपालको विमान पठाएर चाइनामा पठाएर जुन नेपाली नागरिकहरू चाइनाबाट नेपालमा ल्याएर उता क्वारेन्टाइनमा जुन नेपाल सरकारको नियन्त्रणमा राखेको अवस्थामा जसरी राखिरहेको थियो, त्यही अवस्थामा इन्डियामा चाहिँ त्योभन्दा एक महिना 15 दिन अगाडि नै सचेत र एउटा नेपाल सरकारले आफ्नै चाहिँ गहिरो अध्ययन गरेर जुन उसले चाहिँ एउटा भूमिका खेलिदिएर भारतको नाका बन्द गरेर त्यहाँबाट आउने चाहिँ नेपाली नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर जसरी चाहिँ यो चाइनाबाट ल्याएका नेपालीलाई राख्ने सिस्टम चाहिँ त्यहाँ लागू गरिदिएको भए नेपालमा यसरी चाहिँ आज कोरोना को महामारीले नेपाली जनताहरू त्रास हुन्थेन होला। हाम्रो यो आज देश मात्र नभएर विश्व आज ठुलो दुःखद घडीमा छ। एक्लैले यो समस्या समाधान गर्न सकिने छैन। कोरोना विरुद्ध चाहिँ संसार विश्व WHO लागिरहेको छ, तर कुनै पनि उसले आज त्यसको चाहिँ समाधान गर्ने अस्त्रहरू पत्ता लगाउन सकिरहेको छैन र आफ्नो नीति ल्याएर
यस्तो अस्त्र पत्ता लगाउन सकिरहेको छैन डब्लुएचओले भन्नुभएको छ। त्यस्तो अवस्थामा जब कि विश्व स्वास्थ्य सङ्गठनले त कुनै अस्त्र पत्ता लगाउन सकेका छैन, कुनै उ गर्न सकेका छैन भने नेपाल सरकारले अब नेपालमा अहिले आज शुद्ध गरेर 5 जना भेट्यो भने यो दिनदिनै बढ्दै गयो भने नेपाल सरकारले गर्न सक्छ त?
नेपाल सरकारले यो अस्त्र पत्ता लगाउन सक्दैन। तर नेपाल सरकारले एउटा मात्र आग्रह, एउटा मात्र उसँग विकल्प छ, नेपाली जनताले उसले गरेको लकडाउनलाई सुयोग्य, शान्ति रूपमा, अनुशासित रूपमा सजै स्वीकारेका छन्। त्यसलाई म धन्यवाद दिन्छु र शीर्ष चाहिँ अग्रपन्थीहरूले पनि त्यसलाई धन्यवाद दिइरहेका छन्। तर पनि नेपाल सरकार चुकेको अवस्था मैले कहाँनिर देख्छु भन्दाखेरि जब आयो राति आउने बुढी ताती भने चाहिँ उसले एक महिना 15 दिन अगाडि नै यो लकडाउन आज हेर्नुहोस् त थुप्रै आज 15 लाख बराबर नेपाली जनताहरू इन्डियामा बसोबास गर्छन्। त्यस्तै चाहिँ 7 लाख जति चाहिँ हाम्रो उसमा दुबईमा छन्, 3 लाख मलेसियामा, अझै 70 लाख बराबर चाहिँ कुवेतमा, युएसएमा, थुप्रै देशहरूमा चाहिँ हाम्रा नेपालीहरू छन्। र नेपाल सरकारले एउटा सकारात्मक गहिरो अध्ययन गरेर एउटा उसले चाहिँ एउटा ठोस निर्णय लगेर के मात्र गर्न सक्छ भन्दाखेरि ती बाहिरबाट आउनेहरूलाई त्यो तथ्याङ्कहरू टिपेर त्यसलाई जुन त्रिभुवन विमानस्थलमा चाहिँ एउटा हामीसँग त स्वतन्त्र साधन कुनै थिएन वा चाहिँ छिमेकी राष्ट्रसँग मागेर हुन्छ कुनै एउटा नयाँ एजेन्डा बनाएर उसले केवल इन्डियाको नाका र त्रिभुवन विमानस्थलमा जुन अन्तर्राष्ट्रिय र विदेशबाट आउने जुन नागरिकहरूलाई चाहिँ क्वारेन्टाइनमा मात्र राखिदिएको भए नेपाल सरकारले यत्रो दुःख यत्रो क्षति बेहोर्नु पर्थेन। हामीहरूले क्षति बेहोर्नको लागि होइन, यो कसै आज नेपाली जनताहरूले म भन्छु सबैभन्दा मेरो आग्रह के छ, धेरै तर्सिनुको आवश्यक छैन। प्रमुख समस्या के छ भन्दाखेरि अहिले हेर्नुहोस् एउटा अर्को कुरा, कोरोना भाइरसको हल्ला गर्दै गर्दा यो भनेको वसन्त ऋतुको बर्खा सिजन हो, यतिखेर पानी पर्छ, हावाहुरी लाग्छ, ले गर्दा टाउको दुख्नेदेखि लिएर रुगाखोकी लाग्ने थुप्रै चाहिँ यस्ता बिमारहरू विगत लामो समयदेखि नेपालमा आइरहेका हुन्। यो परिस्थिति तर आज कुनै पनि प्राइभेट हस्पिटलमा जानुहोस्, कुनै अन्य हस्पिटलमा जानुहोस्, ज्वरो आयो भन्दा बित्तिकै तर्सिएर कोरोना अघि डराएपछि टेकुमा जानुहोस् भनेर चाहिँ डक्टरहरूले र प्राइभेट हस्पिटलका चाहिँ त्यहाँको चाहिँ प्रशासनले र त्यहाँका डक्टरले भन्ने गरेर नेपाल सरकारलाई म के मात्र फेरि आग्रह गर्छु भन्दाखेरि पुनः यसलाई चाहिँ नि कि त सरकारीकरण गर्नुपर्छ, कि त उनलाई साधन स्रोत दिएर चाहिँ यो जुनसुकै बिमारलाई पनि समाधानमा लैजानको लागि तपाईँको दायित्व ग्रहण गर्नु भनेर आदेश दिनुपर्छ होइन। र त्यसैमा अर्को प्रश्न के छ भन्दाखेरि के अरे मेरो एउटा आग्रह के छ भन्दाखेरि सरकारप्रति हजुरको अहिले हजुरको सुरक्षाकर्मीहरूले नेपालका चाहिँ हेल्थ सेक्टरमा लागिरहेका जुन स्वास्थ्य कर्मीहरूले ठुलो भूमिका खेल्नुभएको छ, उहाँको पनि ज्यानको माया र आश छ। उहाँलाई सरकारले प्रोत्साहन दिएर उहाँलाई अझै चाहिँ उहाँलाई चाहिँ एउटा खुसी दिएर उहाँले एउटा ढुक्क नेपाल सरकारले चाहिँ ठिक छ, हजारौँ आज लाखौँ जनताहरूको चाहिँ निमित्त र नागरिकको निमित्त र जस्तै आज एउटा कुरा म फेरि जोडेँ, जस्तै लोक कल्याणकारी राज्य र परोपकारी जनता भने चाहिँ जो जो हाम्रो एउटा शान्ति भूमि भएको थरी थरी भूमिले बनेको यो नेपाल, यो नदीको पवित्रताले, यो हिमालको चाहिँ अखण्डताले भरिपूर्ण भएको शान्तिपूर्ण देशलाई चाहिँ माया गरेर नेपालका सुरक्षाकर्मीहरूले आफ्नो दायित्व देशभरिमा चाहिँ गहन इमान्दारितापूर्वक
सरकारले त घोषणा गरेकै छ त स्वास्थ्य कर्मीहरूलाई यो कोरोना रोगको विरुद्धमा उपचार गर्न खटिने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन स्वरूप भत्ता र पोसाकहरू र आवश्यक सामग्रीहरू उपलब्ध गराउने भनेकै छ त।
तर गरिरहेको छैन, देख्नुभयो। अनि जो चाहिँ नि कोरोनालाई चाहिँ कोरोनाका बिमारीसँग बिमारीले उपचार गर्दाखेरि जो चाहिँ खटिरहने डक्टरहरूको लागि ड्रेसहरू भयो, अहिलेसम्म चाहिँ थुप्रै ठाउँमा उपलब्ध छैन। क्वारेन्टाइनहरू सबै ठाउँमा गुणस्तरीय छैन, सबै ठाउँमा साधन स्रोत सातै प्रदेशमा चाहिँ अहिलेसम्म उपलब्ध गराउन सकिरहेको छैन। र
आज मात्रै प्रदेश सरकार सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूले भनिसकेका छन् कि हामीलाई चाहिने आवश्यक अनुसारको क्वारेन्टाइन हामीले निर्माण गरिसक्यौँ भनेर पुरा मिडियामा आइरहेछ।
क्वारेन्टाइन मात्र निर्माण गरेर भने त्यो गुणस्तरीय हुनु पऱ्यो नि त क्वारेन्टाइनको।
तपाईँ अनि
त्यो स्कुलहरूमा गएर चाहिँ पहाडका स्कुलहरूमा गएर चाहिँ त्यो क्वारेन्टाइन निर्माण गऱ्यो भने त्यो खुसीको कुरा होइन नि त, त्यहाँभित्र विडम्बनाको कुरा छ नि त। आज झन् झन् त्यहाँका गाउँका पहाडका स्वच्छ हावापानी स्वच्छ वातावरणमा हुर्किरहेका त्यहाँ बसिरहेका जनताले त्रास भइरहेको छ कि। अब यसबाट एउटा मात्र विकल्प के छ भन्दाखेरि म के आग्रह गर्छु भन्दाखेरि हामी एउटैले लडेर नेपालको स्वास्थ्य मन्त्रालयले मात्रै लागेर यो नियन्त्रण हुने होइन। हामी आफूमा सचेत रचनाको केवल केमा मात्र भन्दाखेरि अब लकडाउनलाई हामीले स्वागतयोग्य सहजै स्वीकार्नुपर्छ, स्वीकारिरहेका पनि छन्। र हामीले कुनै बेला आज जाने वा काठमाडौँवासी र नेपालमा बस्दै आएका नेपाली जनता चाहिँ काठमाडौँवासी मात्रै नभएर नेपाली जनताहरूभित्र थुप्रै समस्या छन्। एक कोरोनाको डर छ, अर्को कुरा उहाँसँग ज्याला मजदुर गरी खानेहरूलाई चाहिँ एउटा घाँसको चाहिँ गुणस्तर अवस्था जुन राज्यले चाहिँ एउटा विपन्न वर्ग र ज्यालादारी गर्ने जुन नागरिकहरू हुनुहुन्छ वा मेची महाकालीमा हुनुहुन्छ होला वा काठमाडौँ हुनुहुन्छ बाहिरभित्र जुनसुकै उहाँलाई चाहिँ सरकारले एउटा प्याकेज राहत एउटा राहत उपलब्ध गराएर उहाँका चाहिँ समस्याहरू बुझेर उहाँलाई शान्तसँग अझै चाहिँ हामीले आत्तिनुहुन्न। यो भनेको एउटा कुरा ठिक छ, विश्वभरिमा यो महामारी रूपमा फैलिएको छ, विश्व आज नै लागिरहेको छ, विश्व यसमा चाहिँ एकबट्टा रूपमा लागिरहँदै गर्दा तर हामीले जुन डब्लुएचओको आग्रहलाई मानेर नेपाल राज्यले गरेको जुन लकडाउनलाई चाहिँ सहजै चाहिँ स्वीकारेर हामी जनता त शान्तपूर्ण रूपमा बसिरहेका छौँ, तर नेपाल सरकारले जुन उहाँको विडम्बना बुझ्नु के मात्र बुझ्नुपर्छ भन्दाखेरि काठमाडौँमा जस्तै हजारौँ विद्यार्थीहरूको यहाँ बसोबास छ, सरकारले चुक्यो चाहिँ अलि पहिल्यै नै लकडाउन गरिदिएको भए कि चाहिँ यो सूचना जाहेर गरिदिएको भए सबै आफ्नो घरमा जान्थ्यो होला, जान पाएका छैनन्। कतिपयहरू आज भर्खरै इन्डियाबाट चाहिँ केही हिजो अस्ति उद्धार भइरहेको छ, उहाँहरूले चाहिँ गुणस्तरीय क्वारेन्टाइन छैन, कतिपय भागिरहेका छन्। सरकार यो अवस्थामा चुकिरहेको छ। सरकारले अब केवल के मात्र गर्न सक्छ भन्दाखेरि जस्तै काठमाडौँको कुरा हेर्नुहोस् त, म सबैलाई आग्रह गर्छु सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले राम्रोसँग हातमुख धुने, अनि जथाभावी नघुम्ने र तरकारी ल्याउन जाँदाखेरि पनि जस्तै हजुरको अब आलु, बन्दा, काउली, गोबी जस्ता थुप्रैहरू तरकारी ल्याउँछौँ, त्यसमा चाहिँ भिड नगर्ने मेरो एउटा आग्रह हो सबै नागरिकप्रति।
र त्यो ल्याउँदाखेरि पनि हजुर त्यसमा नि कीटाणुहरू हुन्छन्, घरमा लगेर बाल्टिन मुनि राखेर त्यसमा नुन छर्केर वा र त्यो पानीमा राखेर पछि चाहिँ बोइल गरेर पछि तरकारी बनाएर खाँदा धेरै राम्रो होला भन्ने पनि। तर म भन्छु नेपाली जनताले त्यति आत्तिनुपर्ने छैन। आफ्नो ठाउँमा हामी सबैले सचेत, चनाखो र स्वच्छ हुने चाहिँ र स्वस्थ हुने दिलदेखि नै एउटा चाहिँ भावना, मन मस्तिष्क र दिललाई एउटै ठाउँमा राखेर चाहिँ त्यो सूत्रधार निर्माण गऱ्यौँ भने हामी सबैले चाहिँ अझै आफ्नो ज्यान को जुन माया सबैलाई हुन्छ, हामीहरूको चाहिँ नेपालीको चाहिँ क्षति पुग्दैन। र सरकारले चाहिँ यो लकडाउन गरिरहेको छ, अब यसको चाहिँ केही अझ थप्ने कुरा पनि आइरहेको छ, ठिक छ, त्यसमा हामी स्वागत योग्य नै छौँ, सबै जनताहरू स्वागत योग्य। तर चाहिँ सरकारले चाहिँ सबैभन्दा पहिला यहाँको चाहिँ ठुलो ठुलो चाहिँ माफियाहरू, उच्च श्रेणीमा अग्रपन्थीहरूलाई मात्र नहेरेर जो निम्न वर्गका, विपन्न वर्गका वर्ग, विद्यार्थी, बेरोजगारीहरू सबैलाई चाहिँ राहत र काठमाडौँ मात्रै नभएर थुप्रै सहरहरूमा बसोबास गर्ने, आफ्नो घरमा नबस्नेलाई चाहिँ नेपाल सरकारले आग्रह गरेर एक महिना 2-3 महिनाको चाहिँ भाडा छुट्याएर उहाँलाई त्यति नै प्रोत्साहन दियो भनेपछि नेपाली जनता अझै यो चाहिँ लकडाउनलाई शान्ति, इमान्दारी र स्वागतयोग्य रूपमा स्वीकार्नेछन् र यो पालना गर्नेछन् भन्ने मलाई लाग्छ, आशा छ मलाई यो।
लकडाउन के अझै योभन्दा बढी जान सक्ने सम्भावना देख्नु भएको छ तपाईँले?
अब मैले मेरो सोचाइ र अनुभव र नेपाल सरकारको गहिरो अध्ययनले जाँदै गर्दा लकडाउन बढ्ने सम्भावना छ, केही न अझै एक हप्ता 2-4 दिन थपिने सम्भावना छ। मलाई लाग्छ लकडाउन थप्नु पनि पर्छ फेरि। अब चाहिँ नेपालको अवस्था हेरेर आज 4 जनामा सङ्क्रमित भयो, 1500 18-20 हजार चाहिँ विश्वभरि चाहिँ इटाली, पोर्चुगल, युएसए र थुप्रै देशहरूमा चाहिँ इन्डियादेखि लिएर सबै देशमा चाहिँ डेली दिन प्रतिदिन चाहिँ मृत्युदर वृद्धि भइरहेको छ। हामीलाई चाहिँ सबैभन्दा सरकार चाहिँ उतिखेर नचुकेर सरकार चाहिँ केही एक महिना अगाडि नै लकडाउनको अवस्था ल्याएर चाहिँ यससँग चाहिँ विश्व आज लडिरहेको जस्तै नेपालले पनि कोरोनासँग एक्लै लड्न सक्दैन, विश्व लडिरहेको छ, हामीले पनि लड्नुपर्छ भनेर नयाँ षड्यन्त्र बुनिदिएको भए यसरी चाहिँ आज हामीलाई चाहिँ यति अप्ठ्यारो परिस्थिति आउने थिएन मलाई लाग्छ जहाँसम्म है। जस्तै चाइनाबाट जुन स्वेच्छासँग ल्यायो उहाँसँग त देखिएन नि त। त्यस्तै गरी चाहिँ जुन हामीलाई चाहिँ जति लाग्छ दुबई कतारदेखि लिएर इन्डियाको चाहिँ बाट आएकोबाट नै हामीले चिन्तित तर्सित भएका छन् जनताहरू।
त्यसै आज मात्रै नेपाल सरकारले नेपाल एयरलाइन्सको बोइङ पठाएर कोरोना विरुद्ध चाहिने उपचार सामग्रीहरू लिएर आउने भनेर आज भर्खर मात्रै बोइङ पठाएको छ। आज राति नै 1 बजे अवतरण गर्ने भनिएको छ। यसकोमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो राम्रो हो या नराम्रो?
होइन, यो चाहिँ नि अब यसलाई चाहिँ नि नराम्रो भन्न मिल्दैन। आज पठाएर चाहिँ नि आइतबार चाहिँ नेपालमा नगर्ने भन्ने कुरा उहाँहरूको मैले सुनिरहेको कुरा हो। अब नेपालमा चाहिँ नि हामी एउटा हाम्रो देश भनेको विश्व सामु धेरै कमजोर अवस्थामा, हामीसँग साधन स्रोत छैन है। अब अहिले अमेरिका जस्तो शक्तिशाली राज्यले पनि चाइनाबाट सहयोग मागिरहेको छ, छिमेकीबाट चाहिँ नि सहयोग माग्नु चाहिँ त्यो शाब्दिक वास्तविक चाहिँ त्यो चाहिँ राम्रो हो, त्यसलाई सलट सम्मान गर्छौँ र त्यो स्वागतयोग्य कुरा हो होइन। तर चाहिँ अब चाइनाबाट सहयोग माग्ला, पछि अमेरिका माग्ला, इन्डियाबाट माग्ला सहयोग, यसमा छिमेकी राज्य छिमेकी राष्ट्रहरू बिचमा ओहोर दोहोर भएर सहयोग लिनु दिनु भनेको मानवता हो, त्यो नै हामी सबैको सौभाग्यता हो, त्यो सकारात्मक पक्ष हो, त्यसलाई सबैले स्वीकार्नु, त्यसमा मेरो कुनै प्रश्न छैन। प्रश्न केवल केमा छ भन्दा नेपाल सरकारले गहिरो अध्ययन गरेर नेपाली चाहिँ सार्वभौम नागरिकहरू दिन जो चाहिँ यहाँका चाहिँ विपन्न निमुखा जो गरिब जनताहरूलाई चाहिँ घाँस बाँस र कुवासको व्यवस्था गरेर र जसरी चाहिँ यही शान्ति सुशासनी शान्तिपूर्ण रूपले चाहिँ यो लकडाउनलाई पालना गरेर र पालना त गर्ला, सरकारले जुन बनाएको नीति छ नि त्यो गोवाले उहाँले चाहिँ गहिरो अध्ययन गरेर उहाँभित्रको अदृश्य पीडाहरू, उहाँले भित्रको अदृश्य समस्याहरू के छ, उहाँले आज चाहिँ कति छाकसम्म खान पाउनुभएको छ कि छैन, कति छाकसम्म उहाँले चाहिँ आज भोको बस्नुभएको छ। र अब जस्तै विदेशी देशहरूमा त के छ सिस्टम भन्दाखेरि आज दिनको दुईपल्ट घर घरमा त चाइनामा किन न्यूनीकरण किन अन्त्य भयो भन्दाखेरि दिनको दुई दुई घन्टा दिनको जुन दुई पटक गएर एउटा एउटा घर घरमा गएर डक्टरहरू गएर अनि चाहिँ हेल्थलाई चाहिँ चेक गरेर र उहाँको चाहिँ घाँस बाँस कुवास सबै व्यवस्था गरेर मात्रै चाइनामा चाहिँ अलिक नियन्त्रण भएको, कम भएको। अनि नेपाल चाहिँ त्योसँग दाँजिने अवस्था छैन, हामीसँग त्यसरी चाहिँ डक्टरहरू छैन। यहाँको चाहिँ प्राइभेट माफियाहरूले जुन यहाँको हस्पिटलहरूले त अहिले बिरामीहरूलाई चाहिँ थुप्रै उता कैलालीदेखि लिएर झापा मनुष्य यहाँका चाहिँ बिरामीहरू त्यहाँ चेक नगरेर काठमाडौँ पठाएको छ। काठमाडौँका चाहिँ प्राइभेटले सिधै अहिले जे हुँदा पनि टाउको दुख्दा पनि टेकु जानुपर्ने, खुट्टामा चोट लाग्दा पनि टेकु जानुपर्ने, के गर्दा पनि चाहिँ टेकु जानुपर्ने, सबै थुप्रै भार टेकुले मात्रै जिम्मा लगेको होइन, टेकुको मात्रै टाउकोमा छैन। इमान्दारिता साथ चाहिँ सरकारले चाहिँ ठोस रूपमा आदेश दिनुपर्छ, उहाँलाई चाहिँ अनि सरकारले राहत दिनुपर्छ। कसलाई? नेपालको शान्ति सुरक्षालाई र यो हेल्थ सेक्टरहरूलाई सम्मानका साथ उहाँको बिमा, स्वास्थ्य बिमा, जीवन बिमा, उहाँका छोराछोरीहरूलाईदेखि लिएर उहाँ के के सरकारले चाहिँ उहाँलाई सेवा सुविधा दिन सक्छ, उहाँलाई सकारात्मक रूपले हेर्नुपर्छ। जो यहाँ चाहिँ घरमा बसेर चाहिँ तलब खानेहरूलाई चाहिँ 50% तलब काटेर यो चाहिँ यहाँका गरिबहरूलाई दिनुपर्छ, यहाँका विपन्न वर्गलाई दिनुपर्छ भन्ने
आज अब हामी अन्तिम अन्तिम अवस्थामा आएछौँ। अब केही मैले सोध्न छुटेको र मैले यसो चाहिँ यो चाहिँ क्वेसन सोधेँ भए म यसो भन्न सक्थेँ भन्ने केही छ भने भनिदिनुहोस्।
मलाई गुनासो केही छैन। म नेपालका सम्पूर्ण नागरिकहरूलाई मेरो आग्रह छ, निवेदन छ, मेरो दशाङ्गुली जोडेर बिन्ती छ उहाँहरूप्रति। हामी कमजोर, हामी एक्लैले लडेर हुँदैन। आज हाम्रो देश नेपालमा मात्र नभएर विश्वभरि महामारीको रूपमा चाहिँ फैलिएको छ यो कोरोना। यसलाई चाहिँ हामीले आफ्नो ठाउँमा सजग भएर, सचेत भएर, साबुन पानीले चाहिँ हात धोएर, सेनिटाइजर प्रयोग गरेर, हामीसँग त्यति पनि छैन भने सेनिटाइजर नभए पनि साबुन पानी प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, हातमा पन्जा प्रयोग गर्ने, आफ्नो ख्याल आफै गर्ने, सबैले चाहिँ बाहिर हिँड्दाखेरि ग्यादरिङदेखि ग्यादरिङ नगर्ने, महत्त्वपूर्ण काम परेपछि मात्रै बाहिर निस्किने गरिदिनु होला। आफ्नो ज्यान हामी आफूले जोगाउनुपर्छ भन्ने मेरो एउटा मात्र आग्रह हो। यो सबैले मर्यादित रूपले पालना गर्नुहोला भन्ने मेरो एउटा आग्रह हो। र अनि सरकारले चाहिँ जसरी भए पनि गहिरो अध्ययन गरेर यो लकडाउन मात्र गर्ने होइन, हुकुमी शासन मात्र नदिएर जनताभित्रको चाहिँ समस्याहरू, काठमाडौँ वासीहरू, काठमाडौँ बस्दै आएका चाहिँ बाहिरका नेपाली जनताहरूभित्रको समस्यालाई कसरी चाहिँ हल गर्ने, कसरी चाहिँ त्यसलाई सकारात्मक पक्ष लिने, कसरी चाहिँ जनताले अहिले हामीहरू सिङ्गो राष्ट्र नेपाल क्वारेन्टाइनमा छ, विश्व क्वारेन्टाइनमा छ, अदृश्य चाहिँ हामी दुःखमा छौँ, आज दर्दनाक रूपमा छौँ। आज देशलाई ठुलो दुःखमा छ। यसलाई चाहिँ जनता र राज्य मिलेर यसलाई मलम लगाउने काम गर्ने हो। यसलाई तर्क वितर्क, यसलाई चाहिँ विरुद्ध र विरोध गर्न कुनै आवश्यकता छैन। र सरकारले चाहिँ अझै गहिरो रूपमा अध्ययन गरेर यो चाहिँ देशमा दुखेको ठुलो घाउ हो, यो घाउलाई कसरी मलम लगाउने र जनतालाई चाहिँ कसरी सुखित ढङ्गले, शान्तिपूर्ण ढङ्गले उहाँलाई गाँस र बासको चाहिँ कसरी व्यवस्था गर्ने, उपचारहरू जस्तै अहिले मैले बारम्बार दुई तिनपल्ट भनिसकेँ, प्राइभेट हस्पिटलहरूलाई कि त सरकारीकरण गर्छौँ कि तपाईँले चाहिएको चाहिँ नि सामान साधन स्रोत के हो हामी चाहिँ दिलाउन तयार छौँ। आफ्नो दायित्व जसरी ग्रहण पहिला गरिरहनु भयो थियो, पहिला स्वार्थको बेला तपाईँहरूले जतिखेर पैसा र कमिसनको बेला पैसा उठाउँदाखेरि चाहिँ नि सरकारी हस्पिटलभन्दा पनि सेवा सुविधा दिएर सबै बिरामीहरूलाई चाहिँ नि प्राइभेटमा हस्पिटल ठुला ठुला मान्छेहरूलाई उपचार गर्ने। अहिले चाहिँ गरिब दिनदुखीहरूलाई जसलाई मलाई लाग्छ उहाँहरूलाई छैन, हाम्रो आज डक्टर हुनुहुन्न, आज चाहिँ इमर्जेन्सी मात्रै खुल्ला छ, भोलि आउनुलाई पर्सि आउनुलाई विभिन्न हजारौँ बाहनाहरू खेलेर टेकुमा मात्र जानुहोस् भन्ने कुरालाई कैँची लगाएर सरकारले षड्यन्त्र बनाएर रोक्न लगाउनुपर्छ, होइन भने सरकारीकरण गर्नुपर्छ। मेरो यही नै आग्रह हो सरकारलाई।
हस् त, आज नेपाल यात्रा टिभीको लागि सानो समय दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद हजुर।
नमस्ते।